दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष अतिथि हुनुहुन्छ जो नेपाललाई माया गर्ने, नेपाली संस्कृतिलाई माया गर्ने जापानदेखि आउनुभएको छ। उहाँलाई हामी केही कुरा गर्नेछौँ र नेपाल किन आउनुभयो र नेपालको विविध विषयमा समेत उहाँले के अध्ययन गर्नुभयो यसको विषयमा अझ धेरै केन्द्रित रहनेछौँ। दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ र उहाँलाई नेपालमा पनि स्वागत छ।
हस्, नमस्ते।
नमस्ते।
दुवैजनाको परिचय भन्नु सुरुमा।
मेरो नाम चाहिँ सन्तोष अधिकारी।
हजुर।
हाल अहिले म जापानमै बसोबास गर्छु। अहिले मसँग आउनुभएको चाहिँ मेरो बोस हासेगावा थामोचु मौसमास।
नमस्ते।
नमस्कार। नेपाल आउनु भएको कति भयो उहाँ र तपाईँ समग्रमा एकैचोटि आउनुभयो होला होइन?
हजुर, सँगै आएको हो। 3 दिन भयो। हजुर।
3 दिन। विशेष गरी नेपालमै घुम्ने गरी चाहिँ एउटा पाहुनालाई, एउटा बोसलाई किन ल्याउनु भयो र के थियो उद्देश्य?
उद्देश्य चाहिँ अहिलेको हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो अहिले नेपाली समाज चाहिँ जापानमा एकदमै धेरै नै मात्रामा बढ्दै गएको कारणले अनि यसको लागि मेरो ओनरले चाहिँ केही राम्रो काम के गर्न सकिन्छ त भन्दाखेरि अहिले जापानमा हाल अहिले मन्दिरहरू एउटा पनि नभएको कारणले एउटा मन्दिर निर्माण गरौँ भन्ने उद्देश्यले र नेपालमा गएर हेरेपछि थाहा हुन्छ कि के हो धर्म, कस्तो हो, नेपालको संस्कृति कस्तो हो भनेर त्यस कारणले चाहिँ सँगै आउनुभयो।
बसाइ कति दिन छ जानको?
उहाँलाई प्रश्न, कति दिन बस्नुहुन्छ उहाँ?
अब भोलि बेलुका फर्किनुहुन्छ अब उहाँ।
ए, छोटो समयको लागि मात्रै आउनुभयो।
हजुर
सोधिदिनुहोस् न उहाँलाई कस्तो राम्रो लाग्यो कि लागेन, जुन खालको उद्देश्य लिएर आउनु भएको थियो नेपाल, त्यो भेट्नुभयो कि भएन?
हजुर। 日本から来てネパール今どういうことで来て、で今どう思ったんですかっていう、ネパールを実際見てみたら。
うん。うん。すごく自然が多くて、人々がやっぱ優しくて、で、みんな神様すごい信仰してて、
はいはいはい。
कस्तो लाग्यो
イメージしてた通りだったです。
そうです。अब सोचेको जस्तै भयो। सबै यहाँका सबैजना मान्छेहरू पनि एकदम नरम भनौँ न, अनि वातावरण पनि एकदम हरियाली, पहाडै पहाड, त्यही भएर धेरै राम्रो लाग्यो भन्नुहुन्छ।
कुन कुन ठाउँ घुम्नुभयो नेपालको?
今どこまで旅行行ってきたんですかね。
ポカラとか、ポカラと、あとどこ行ったっけ？
はい。पोखरा, मेन चाहिँ पोखरा अनि चन्द्रगिरी, यो मन्दिर भक्तपुर, पाटन, बसन्तपुर, त्यति नै होला। हजुर।
अब यहाँ घुम्दै गर्दा उहाँले चाहिँ विभिन्न देश छन्, नेपालभन्दा धेरै राम्रा देशहरू पनि छन् जो भौगोलिक रूपमा नभए पनि नयाँ संरचनाले गर्दा ती देशहरूभन्दा नेपाल नै चाहिँ किन छान्नुभयो उहाँले?
कारण चाहिँ यहाँ छान्नुको
उहाँसँगै सोधिदिनुहोस् न।
いろんな国あったんですけど、なんでオーナーはネパールが好きになったんですかっていう。
うん。まだうちで働いてくれてるスタッフさんとか、みんなすごく頑張ってるので、すごく、自分たちのスタッフがすごい好きだったっていうのがあって、一回来てみたいなと思いました。
अहिले चाहिँ हाल उहाँकै कम्पनीमा धेरै नै 15-20 जना नै काम गरिरहनु भएको छ। सबैजना काम गरेर अहिले एकदमै राम्रो काम गरेकै कारणले गर्दाखेरि त्यही भएर नेपाललाई नै उहाँले रोज्नुभयो। यत्रो विधि मान्छे छ यहाँ।
नेपाली हुनुहुन्छ उहाँको कम्पनीमा काम गर्ने?
हजुर, नेपालीहरू हुनुहुन्छ।
विशेष गरी उहाँको चाहिँ वर्करहरूले, यहाँबाट लगेको वर्करले मन जितेपछि नेपाल आउन मन लाग्यो उहाँलाई।
हजुर, हो, राम्रो काम गरेकै कारणले गर्दाखेरि एकदम प्रेरित भएर त्यस कारण चाहिँ नेपाल आउनु मन लागेको भन्नुहुन्छ।
तपाईँले सुरुमै भन्नुभयो नेपालको संस्कृति अनि यहाँको विशेष गरी मन्दिरहरू नभएको हिसाबले मन्दिर बनाउने र त्यसको केही अध्ययनको लागि आउनु भएको भन्नुभयो।
हजुर।
जापानमा धेरैले चाहिँ बुद्ध धर्मावलम्बीहरूको बाहुल्यता छ भन्छन्, अब हिन्दू धर्म लगेर त्यहाँ प्रचार गर्छु भन्नु त्यो जोखिम चाहिँ किन उठाउनु भयो? उहाँलाई सोधिदिनुहोस्।
日本で、ボッダとかいっぱいあるじゃないですか。
うんうん。はい。はいはい。
オーナーはなんでヒンズーに興味があったんですかって。
ブッダにも興味があったんですけど、でもその源流はヒンドゥーだってことを学んで、それでちょっと興味持っていろいろ聞いて、こういろいろな人に聞きまして、学びました。
はい。बौद्ध पनि अब मनपर्छ, मन नपर्ने होइन, तर नेपाल भन्ने बित्तिकै हिन्दू धर्म भन्ने चाहिँ मेन भएको कारणले गर्दाखेरि चाहिँ उहाँले यो रोज्नु भएको हो भनेर।
कुन भगवानको मन्दिर बनाउँदै हुनुहुन्छ र कस्तो ठाउँमा बनाउँदै हुनुहुन्छ, त्यसको लागि आफैले मात्रै खर्च गर्नुहुन्छ कि जापान सरकारसँग पनि केही सहायता मागेर चाहिँ हिन्दू धर्मको प्रचारमा अगाडि बढ्नुहुन्छ उहाँ? यो उहाँलाई नै
यस्तो छ। अब उहाँलाई त्यो नाम चाहिँ थाहा छैन होला। एकचोटि माどういう神社を作りたいですかって、神様の。
その種類です
はい、さっき言ったのマハデーブですかね。マハデーブの、
か？はいはい。名前がちょっと言えなかったですけど。
はい。
はい。
一番力持ちでのマハデーブ。はい。マハデーブको र अनि नाम चाहिँ कैलाश पर्वत राखेर उहाँले गर्नु खोज्नु भएको छ र उहाँले व्यक्तिगत रूपले नै सबै सम्पूर्ण खर्च आफैले गर्ने भनेर लिनुभएको छ।
ए, मन्दिरको नाम कैलाश पर्वत।
पर्वत, हजुर।
कुन भगवानको चाहिँ पूजा गर्नुहुन्छ त्यहाँ?
महादेव,
महादेव।
शिव, पार्वती फ्यामिली नै।
अनि के छ त्यो मन्दिरमा पुजारी पनि रहन्छ कि कहिले खोल्ने, कुन बार खोल्ने, नखोल्ने के छ? उहाँले पनि त्यो भगवान मान्न इच्छुक हुनुहुन्छ के छ त्यो थोरै उहाँलाई सोधिदिनु न।
例えば神社作りましたら、そこでいつも毎日やる人いるじゃないですか。
うん。はい。
そういうのも置くんですか、それとも誰もいないですかっていう感じです。
ああ、一人は絶対そこに、なんかその専門の人を用意して、まあ、いっぱい来るネパールの人たちを、まあ、ね、ケアしていくと思ってます。
そうです。はい。はい。はい。はい。はい。उहाँले यहीँबाट एकजना अथवा दुईजना कति हुन्छ पण्डितलाई नै लगेर राखेर त्यसरी गर्ने विचार गर्नुभएको छ।
उहाँले त्यो भगवान पनि मान्छु भन्नुभयो।
उहाँले मान्नुहुन्छ भने हजुर।
के छ पशुपति पनि दर्शन गराउनु भयो कि गराउनु भएन? विशेष गरी जानुभयो।
पशुपति पनि गइयो हजुर।
उहाँलाई एउटा कुरा सोधिदिनुहोस् कि नेपालको घुमे मध्येमा कहाँनिर भगवानको मूर्ति अथवा कुन चाहिँ स्पेस चाहिँ, कुन चाहिँ स्पेसल प्लेस चाहिँ, कुन चाहिँ ठाउँ चाहिँ एकदमै मन पर्यो, मन छोयो उहाँलाई?
今までいろんな神社行ったんですけど、どこが一番すごい心に残ってますか？
うん。あそこの山の上の、なんだっけ、名前は。
ああ、チャンドラギリ。
ザナギ。はい。
चन्द्रगिरी 山の上、त्यहाँ चन्द्रगिरी जानुभएको, त्यहाँ चाहिँ एकदमै पिसफुल र एकदम राम्रो लाग्यो मन्दिर पनि।
त्यति ठाउँ घुम्दै गर्दा कुनै मन्दिरमा चाहिँ उहाँ लाइन बसेर भगवानको दर्शन गर्नुभयो?
いろんな神社行ったんですけど、どっか並んで、そういうなんか並んだりとかはしましたかって。
はい。
神様のためにちょっと見るために、例えば並んだりとかはしていないですね。
うん。そんないなかったよね。人いなかったよね。
はい。はい。
そんなに朝だから。
確かにहामी गएको बेलामा चाहिँ अब खासै मान्छे पनि थिएन र अनि खासै लाइन बस्नु परेन।
ए हजुर हजुर।
बिहान छिटो पनि गएको थियौँ र अनि बेलुका बेलुका पनि गएको भएर होला सायद।
उहाँ एकदम छोटो समयलाई जापानबाट नेपाल आउनु भएको रहेछ। के छ उहाँको मनमा अरू कुनै नेपालको यो ठाउँको दर्शन गर्न पायो, भगवानको मन्दिर जान पायो, यो ठाउँ घुम्न पायो भन्ने उहाँको मनमा कुनै कुरा छ कि त्यो पनि बुझिदिनु न।
もし、もっと他のところどっか行きたいな場所とかはありました？
そう、まだ全然、どこに何があるかわかんないですけど、まだヒンドゥーも、の、あれもまだ勉強してるだけで、ちょっとまだ、もうちょっと勉強したらもっといろんなとこ見たいのかもしれない。
行ってないです。そうですね。勉強したいですよ。अहिले चाहिँ अब यो स्टडी लाइन भनौँ कि होइन, अझै उहाँले अब चाहिँ खोज्दै हुनुहुन्छ र अझ एकचोटि अब छिटै बनाउनु पर्ने कारणले गर्दाखेरि चाहिँ तुरुन्तै आएर यो बनाइसकेपछि फेरि पनि उहाँ नेपालमा एकचोटि फेरि आउनुहुन्छ र अझै अध्ययन गर्नुहुन्छ भन्नुहुन्छ।
अब कैलाश पर्वत र भगवानको नामले हेर्ने हो भने अलिकति उच्च, अलि डाँडा ठाउँमा, अलि पहाडमा बनाउनु पर्ने मन्दिर हुन्छ। उहाँले त्यो मन्दिर चाहिँ कहाँ बनाउँदै हुनुहुन्छ, कस्तो ठाउँ छ?
पहाडमा हो, तर अब त्यो इमेज चाहिँ हामीले त्यो बनाएर तर घरमै हो बनाउने चाहिँ, एउटा ठुलो भवन छ,
खाना के गर्नुभयो, कुन नेपाली खाना खान मन पर्यो यस्तो यस्तो सोधिदियो कि हामी
हजुर,
भवनभित्र चाहिँ बनाउने, तर इमेज चाहिँ हामीले त्यो पहाडको सबै बनाएर त्यो गर्ने विचार छ। तर पनि अब त्यहाँ नजिकै त पहाड छैन हामी बसेको ठाउँबाट र अलि सम्भव पनि नभएको कारणले गर्दा।
हजुर। त्यो मन्दिरमा चाहिँ सर्वसाधारणहरू जान पाउँछन् कि पाउँदैनन्, अर्थात् उहाँको आफ्नो सोखिनको लागि भनौँ या आफूले चाहिँ नेपाली हिन्दू धर्म मन पराएर मात्र गर्नु लाग्नु भएको हो कि अन्य व्यक्ति नै जान पाउँछ, जापानिजहरू अर्थात् नेपाली?
まあそこはなんかみんなのためですか、それとも自分用だけ専門とかそういうのなんかありますかって。
ネパールで働いてる人が、すごくこう、みんな欲しがってたっていう。
はい。
で、それが最初きっかけで、ネパールの人30万人いるんで、その人たちが、こうやってみんな本当にこう、ヒンドゥーをね、やってましたから。
はい。はい。で、まあ誰でも入れるってことですよね。
相手、はい。
लगानी पनि सोध,
誰でも。
誰でも入れます。
まあ日本 人も
कति लगानी टाइटल लेख्नु।
はい、もちろ
そうですね。はい。उहाँले भन्नुहुन्छ सबैको लागि नै हो, नेपालीको लागि मात्रै नभएर जापानिज पनि प्रेरित हुने मान्छेहरूको लागि त सबैको लागि, नराम्रो कुरो होइन कि हिन्दू धर्म भनेर उहाँले भन्नुहुन्छ, यो सबैको लागि हो।
अब यो धर्म कर्म गर्नको लागि एउटा सीमा त हुँदैन, तर कति लागतमा चाहिँ मन्दिर बनाउँदै हुनुहुन्छ?
まあ今神社作るんですけど、大体どのぐらいの予算をしておりますかっていうことですね。
ん。うんうん。多分30万ドルぐらいじゃないですか。40万ドルとか、それぐらいかかると思いますけど。
はい。まあ30देखि 40 डलरसम्म मान भनेपछि हजार 40,000 डलर जति लागत त्यति लाग्छ कि भन्ने अनुमान छ।
लाख डलर।
अब यति ठुलो लगानी आफैले किन जोखिम उठाउनु भयो? अघि नै मैले भने नि सुरुमा, अब त्यो बौद्ध धर्मको बिचमा उहाँले सम्भव छ त त्यो प्रचार गर्नको लागि, हिन्दू धर्मको प्रचार गर्न?
いっぱいこんなに例えばすごい高い値段でこうやっているんですけど、本当にヒンズー教でこれ大丈夫でしょうかっていうところ。
うん。うん。うん。え、どういう意味ですか？大丈夫ですか？
例えばブッダとかもあったりとかして、本当にヒンズーで大丈夫ですかっていう、なんていうかな。
はいはいはい。まあ、ネパールの人のためのものなんで、
そうですよね。
それはこう、これから日本にいっぱい働いてもらってて、それでお祈りする場所ぐらい作ってあげたいなっていうか、はい。
今までもなかったし。はい。うん。まあ、अनि उहाँले चाहिँ तपाईँले भन्नुभयो कि एकचोटि फेरि मलाई भन्नुहोस् त।
मैले चाहिँ अब कति के भन्दैछु,
यस्तो लगानी गरेर चाहिँ किन बुद्ध
ए यो बुद्ध धर्महरूको बिचमा चाहिँ यो हिन्दू धर्म लगेर म प्रचार गर्छु भनेर चाहिँ जुन खालको जोखिम उठाउनु भएको छ, कसरी सक्छ भन्ने कुरो।
अब यस्तो त बुद्ध भनेर जापानमा चाहिँ त्यस्तो मानेरै हिँड्ने मान्छे त छैन, हाम्रो हिन्दू जस्तो त छैन नि त।
ए
हिन्दू त अब जहिले पनि जे होस् काममा जाने बेला होस् र फर्किने बेला होस् भगवान् देखेपछि ढोगेर त्यो मन हुन्छ नि, त्यस्तो हुने ऊ त्यस्तो कारण थाहा भएको कारणले गर्दाखेरि बनाउनु मन मेन लागे चाहिँ कारण चाहिँ त्यो हो रिजन।
कहिलेसम्म चाहिँ सकिन्छ मन्दिर बनाउने कार्य?
大体神社作り始めたらどのぐらいで終わりますか？
半年ぐらいじゃないですかねって。
まあ6ヶ月、6महिना जति त्यति जति लाग्छ कि भन्ने अनुमान गर्नुपर्छ।
अब बनाउनको लागि जुन सामग्री हुन्छ नि, नेपालबाटै लाँदै हुनुहुन्छ कि भगवानको मूर्ति कहाँबाट लाँदै हुनुहुन्छ कि उतै किन्नुहुन्छ कि अर्थात् नेपालकै मूर्ति चाहिँ लगेर त्यहाँ राख्दाखेरि उचित हुन्छ भन्ने सोच्नु भएको छ?
神社作った時に神様とかはどこで持っていくのかとかそういうのを考えてますか？
うん。
どっから輸出するとか
あ、それは、そういう専門の人にお任せして、作ってもらいますね。
作る。まあत्यस्तै अब त्यस्तै भगवान् नै मूर्तिहरू नै बनाउने मान्छेलाई बोलाएर चाहिँ त्यहीँ निर्माण गर्ने चाहिँ प्लान छ।
ए उहीँको ढुङ्गामा चाहिँ खोज्ने।
हजुर हजुर। अथवा नपुग्ने त नेपालबाट पनि लिएर जाने।
अब यो सँगै धर्मसँगै नेपालको र जापानको सम्बन्धमा चाहिँ के अपेक्षा राख्नु भएको छ, कस्तो भइदिए हुन्थ्यो जस्तो लागेछ उहाँलाई?
この、まあ、ヒンズー教とこのヒンズー教のことを例えばネパールと日本はどんな思ってほしいっていうのは何かありますかって。
うんうん。うん。まあ、でも日本も仏教の人も多いので、でもヒンドゥーと仏教も少し似てるとこも多いなと思うので、日本の人も少し興味を持つんじゃないのかなと。
はい。はい。अब बौद्ध धर्ममा नि पनि छ अब जापानमा, र अनि हिन्दू धर्म र बौद्ध धर्म त खासै धेरै फरक नदेखेको कारणले गर्दा चाहिँ जापानिजहरू पनि मन लाग्चेर आउँछन् कि भन्ने त्यस्तो अपेक्षा गरेको छु।
अब उहाँसँग आत्मीयता रूपमा नेपाली र जापानिजको जुन सम्बन्ध छ त्यो उहाँले सरल रूपमा हेरिराख्नु भएको छ, नेपालीलाई मन पनि पराइराख्नु भएको छ। नेपाली कामदारले कहिलेकाहीँ उहाँलाई फन्नी गरेको त्यो याद छ उहाँलाई, ताकि मोमेन्ट एउटा?
まあ、ネパール人働いてる中ですごいなんか面白いなと思ったことなんかありました？
うん。
どっかでなんかっていうことです。
まあ、この神社のことでも、僕が神社作りますよって言ったら、泣いてる女の子とかいて、びっくりしたっていう、本当にびっくりしたって。
はい。はい。काम गरेको बेलामा एकजना लेडिजलाई उहाँले भन्नुभएछ, मैले नेपालको मन्दिर बनाउँदैछु भन्दाखेरि चाहिँ उसलाई चाहिँ रुनु मन लागेको छ भनेर त्यो चाहिँ उसलाई खुसी लाग्यो।
ए, त्यसपछिबाट त्यहाँ काम गरिसकेपछि नेपाली कामदारहरूले दिनुभएको प्रतिक्रिया अर्थात् आफ्नो बुबा सम्मानको मान्नुहुन्छ कि एउटा बोस भनेर छुट्टै रेस्पेक्ट गर्नुहुन्छ नेपालीहरूले चाहिँ?
今働いてる人たちは
うん。
यो भयो होइन,
オーナーにはどういう感じで見ていらっしゃるんですかね。
9देखि भयो।
いや、もうすごいナチュラルです。
अब यो तलतिरको यो संस्था सेवा यो चाहिँ सोध्नु पऱ्यो होइन।
フレン ドリーで。食 べて、もう、全然。
त्यस्तो बोस भनेर त्यस्तो हेरिरहेको छैन कि आफ्नै साथी जस्तो रूपले, र उहाँ पनि मान्छे त्यस्तै एकदम काइन्ड भएको कारणले गर्दाखेरि त्यो फ्रेन्डली हुन्छ नि, त्यस्तो तरिकाले चाहिँ।
अब उहाँले केही पनि नसोचिकन अर्थात् एउटा धर्मसँग मात्र नजिक रहेर नेपाल आउनु भएन होला। उहाँलाई चाहिँ नेपाल र जापानको सम्बन्ध अर्थात् इतिहास केही थाहा छ पहिलाको?
नेपालको भन्नुभयो,
नेपाल र जापानको सम्बन्ध अर्थात् इतिहास।
ネパールと日本のそういう歴史なんかわかりますかって、昔の歴史。
うん。
どういう関係、
पहिला हामी नेपालले जापानलाई सहयोग गर्यो होइन पहिला?
あんまり深くわかんないです。
त्यतिसम्म धेरैसम्म चाहिँ अलिक थाहा भयो।
अब पहिला नेपालले जापानलाई सहयोग गरेको भन्ने हामीले इतिहास सुनेको थियौँ, तर अहिले चाहिँ उल्टै जापानले नेपाललाई सहयोग गर्नुपर्ने अवस्था आएको छ। यो सुन्दाखेरि चाहिँ उहाँलाई कस्तो लागिरहेछ?
前はネパールで日本にいろいろ手伝いをしてたけど、今度は日本はネパールに、के भन्नु, सरी एकचोटि फेरि मैले मिस्टेक गरेँ, बुझिनँ।
うん。
नभए अर्को सोधौँ?
हुन्छ हुन्छ।
अर्को चाहिँ अब उहाँ एकदमै विकसित राष्ट्रको नागरिक हुनुहुन्छ, नेपालको विकास चाहिँ भएको जस्तो लाग्छ कि लाग्दैन? विकास जापानमा चाहिँ एकदमै छिटो हुनुको कारण के र नेपालमा ढिलो हुनुको कारण चाहिँ के बुझ्नु भएको छ उहाँले?
ネパールと日本違って、日本はすごい発展の早いの、なんででしょうかということ。
うん。うんうん。多分まあ、教育とか、すごくしっかりしてたってこととか、みんな勤勉というか、よく働くし、その、みんなが家族のように会 社の こと
सबैले नि हैन?
एउटा यो रहेछ होइन, जापानमा के काममा आबद्ध रहनु भएको छ?
を思うよ うな国だったので、すごく発展したの。
はい。
あとまあ、そうですね。あ、何かな。勤勉だったの。そうですね。
はい。
そういうのが、
まあ、जापानिजहरू चाहिँ अब काम बाहेक मेनै काम हो होइन। अब कम्पनी भनेको आफ्नै सोचेर काम गर्छन् उनीहरू, अरूको नसोचिकन आफ्नै सोचेर काम गर्ने भएकै कारणले गर्दाखेरि एकदम इमान्दार साथ गर्ने कारणले नै गर्दा छिटो भयो कि जस्तो भन्ने उहाँले भन्नुहुन्छ।
अनि नेपालीहरू उहाँ जापानमा जुन खालको काम गरिरहेका छन् तर नेपालमा त्यो खालको काम गर्न सक्दैनन्, चाहँदैनन् भन्छन्, त्यसमा चाहिँ देश विकास हुनुमा ढिलाइ कतै नागरिककै हो कि भन्ने बुझाइ छ उहाँको?
नेपाल भन्नुभयो।例えばネパール発展しないのは何か理由がありますかという。
山じゃないですかって。山が多すぎて、サプライが大変だなと。
पहाडै पहाड भएको कारणले पनि नेपाल देश चाहिँ अलिक विकास हुन अलिक कठिन भएको कारण जस्तो लाग्छ उहाँलाई भन्नुहुन्छ। पहाड चाहिँ धेरै भएको कारणले गर्दाखेरि कतैबाट पनि केही अब त्यो समुद्रहरू नभएको कारणले गर्दाखेरि।
海がないとか、あれができないんじゃないかな。
अब उहाँको आफ्नै कम्पनी, आफ्नै बिजनेसम्यान भएको हिसाबले नेपालमा चाहिँ कुन चाहिँ विकास गर्यो अर्थात् कुन चाहिँ फ्याक्ट्री खोल्यो भने चाहिँ चाँडो विकास, चाँडो आम्दानी सँगसँगै हामीले पनि भोलि उहाँ जस्तै बोस बन्ने आधार के के छ? मतलब हुन्छ नि, अहिले कुनै पनि उद्योग कल कारखाना खोल्यो भने डुब्छ हुँदैन भन्ने सोच छ नि त नेपालीमा। हो, उहाँले सोचे अनुसार चाहिँ अहिले हेरिसकेपछि चाहिँ कुन कल कारखाना खोल्यो भने चाहिँ चाँडै समृद्धि भइन्छ जस्तो लाग्छ?
もしネパールでどういう なん
うん。うん。
तपाईँले भने मैले बिर्सेँ के
て いうかな、会社、カンパニーとかあれば
うん。
अब यस्तो छ नि, तपाईँको मुख्य बिजनेस चाहिँ के हो, प्रोफेसन चाहिँ
大丈夫 だろうと思いますか、オーナーから見たら。
Investment の会社、投資の会社、投資とか、いや、
どうしよ
नेपालको व्यापार बिजनेस?
金融、金融で、例えば香港とかスイスとか、ああいうふう に金融を発展させないと、物が動けないんですよ、今まで。
कस्तो चाहिँ मन पराउनुहुन्छ? कति नेपालीहरू कामदार लान चाहनुहुन्छ?
物が動かないから、お金を動かした方がいいと思う。
पैसा चाहिँ अब पैसा चाहिँ चलखेल चाहिँ अलिक धेरै गर्नुपर्छ कि अरू देशसम्म भनेर भन्छ हैन। अब अरू त सामानहरू ओसार पसार गर्न धेरै गाह्रो छ नेपालबाट चाहिँ, कारण त्यो हो कि
タックス安くして、金持ちの会社呼んだ方がいいと思う。
ट्याक्स चाहिँ कम गरेर धनी कम्पनी चाहिँ बोलाउँदाखेरि हुन्छ भनेर।
वैदेशिक लगानी
उहाँको चाहिँ जापानमा के कम्पनी छ, के उत्पादन गर्नुहुन्छ उहाँले? नेपाली जसरी लानु भएको छ नि, के कामको लागि?
日本にはどういう会社がありますか？
みんな知ってるじゃない、トヨタとか。
ああ、のオーナーのです。
あ、私は、食品工場とか、お店とか、あとはホテル、カットショップ、レストラン。
はい。はい。उहाँको चाहिँ खानेकुरामा त्यो ग्यौजा पसलहरू छ टन्नै, अनि हेयर कट सपहरू छ, अनि नुडल्स सपहरू छ, अनि होटेल छ, रिजोर्ट छ हैन, त्यस्तैहरू उहाँको छ।
हजुर। अहिले नेपालीको स्थिति हेरेर उहाँको कम्पनीमा अर्थात् उहाँले आफूले चिनेका आबद्ध विभिन्न कम्पनीमा कतिजना नेपाली चाहिँ वर्षमा लान सक्ने आँट गर्नुभएछ?
もし今度1年にどのぐらいもし働く人もし連れて行く予定ですかって。
うん。私の会社では毎年、ね、50人とかぐらいだと思いますけど、でも私たちが、いろんな会社、日本の困ってるとこに紹介したいと思ってます。いろんな100人とか200人を、いろんな会社が困ってるので、
まあ、はい。はい。उहाँको खाइसामा चाहिँ अब एक वर्षमा चाहिँ 50 जना जति लगभग लग्नुहुन्छ भनेर भन्नुहुन्छ। र अनि अरू आफ्नै चिनेको अरू कम्पनीहरूमा पनि उहाँले उनीहरूलाई पनि यसरी अब हामीले यहाँबाट लिएर गएको मान्छे काम गर्ने मान्छेहरू उता पनि दिनुहुन्छ भनेर भन्नुहुन्छ।
अब उहाँ नेपाल आउनुभयो, नेपालको अध्ययन पनि भयो उहाँलाई, जसरी जापानमा आफ्नो फ्याक्ट्री सञ्चालन गरिराख्नु भएको छ, सक्नुहुन्छ त नेपालमा आएर त्यो फ्याक्ट्री सञ्चालन गरेर यहाँको उद्यमी बन्न चाहनुहुन्छ, लगानी गर्न सक्नुहुन्छ?
नेपालमा भन्नु もしなんか
हजुर।
うん。
そういうネパールでなんかやりたいのなんかありますかと。もしやろうとしたら何ですかと。
やっぱりまあ、私たちのスタッフもそうですけど、お金、送ったりする仕事っていうのが結構高いなと思って、みんな働いたお金を送るときに10%なくなっちゃったりするから、もっと安いレートで送ったりしてあげたら、もうちょっと、こっちの送金はもっと増えるのになと思います。
उहाँले चाहिँ के नेपालमा गर्नै लागे चाहिँ यो चाहिँ गरे हुन्थ्यो भन्नुहुन्छ कि अहिले यो पैसा पठाउने अनेक धेरै माध्यमहरू छ नि त। अब सबैले काम गरेको पैसा चाहिँ अब 10% जति ट्याक्स त्यहाँ उता होइन उतै कमिसन तिरेर पठाउनुपर्छ, त्यसलाई चाहिँ अझै सस्तोमा पठाइदिने माध्यम एउटै बनाएर एकदम सस्तोमा पठाउनु पाए सबैलाई खुसी हुन्थे भन्ने उहाँले सोच्नु भएको छ। त्यो छ।
अब विदेशीले नेपालमा आएर लगानी गर्दा आफ्नो पैसा डुब्ने जोखिम देख्नु भएको छ कि छैन? अर्थात् भोलिको दिनमा उहाँ नेपालमा आएर उद्योग खोल्न सक्नुहुन्छ?
もしそういうね、なんかネパールでなんかやったら、
भयो
うん。
कहिले फर्कनुहुन्छ?
もし会社とか何かやれば、そういう 損する可能性 とか
भनिसक्नुभयो 3 दिन भोलि भोलि।
यता कहिले आउनुहुन्छ?
あるんですけど、そういうのは心配ないですかって。もし。
まあ全部リスクはあるからね、仕事は。仕事はでもそんなにリスクではないと思いますけど。
まあ、उहाँले भन्नु जे गर्दा पनि रिस्क त भइहाल्छ, रिस्क नभए कामै हुँदैन, त्यही भएर रिस्क त लिनु पर्छ भन्नुहुन्छ।
अब नेपालबाट भोलि जाँदै हुनुहुन्छ, उहाँको यात्रा त सफल रहोस् हामी कामना पनि गर्छौँ, सम्पूर्ण नेपालीले हामी यो कामना पनि गर्छौँ। र फेरि चाँडै चाहिँ हामीले कहिले स्वागत गर्न पाउँछौँ उहाँलाई?
भोलि明日帰るので、
うん。うん。
また来る機会はいつでしょうか、もし来るとしたら。
いやー、また、すぐ来ると思いますけど、はい、いろいろと、ネパール、
まあ、अब उहाँ फेरि अहिले अब तुरुन्तै आउनुभयो, जानुहुन्छ भने एकदम बिजी त भइहाल्नुहुन्छ, फेरि पनि तुरुन्तै आउन सक्छ, तर यति भनेर तुरुन्त अहिले चाहिँ यो भनेर टाइम चाहिँ फिक्स चाहिँ भएको छैन।
अब जापान जाने धेरै देशको नागरिक हुनुहुन्छ, नेपाली नै चाहिँ उहाँलाई किन मनपर्छ?
日本はいろんな人いるんですけど、なんでネパール人が好きですかって。
はいはい。はい。みんな元気ですし、日本人最近なんかみんな疲れてるというか、静かで、もうなんか明るいし。
はい。まあ、नेपाली चाहिँ एकदम सधैँ हँसिलो र अलिक खुसी साथ काम गर्ने कारणले गर्दाखेरि चाहिँ अब जापानिजहरू चाहिँ अलिकति भनौँ न फुर्ती पनि नभएको जस्तो भएको कारणले गर्दा चाहिँ अरूहरूभन्दा पनि अरू देशको भन्दा नेपाली मनपर्छ भन्नुहुन्छ।
भोलि अब विश्वले भन्छ नेपाल चाहिँ एउटा स्वर्गको टुक्रा हो, परिआएको खण्डमा अर्थात् नेपाल र जापान रोज भनेर एउटा त्यस्तो अप्सन दियो भने चाहिँ नेपाल रोज्न सक्नुहुन्छ उहाँले?
कस्तो भन्नुभयो?
मतलब अब सबैले चाहिँ नेपाल एकदमै ब्युटिफुल कन्ट्री हो भन्छ नि, त्यो हिसाबले चाहिँ भोलि त जापान नबस नेपाल बस भन्यो भने चाहिँ त्यसरी उहाँले रोज्न सक्नुहुन्छ भन्ने। हामी नेपाली चाहिँ विदेश रोज्छौँ नि त।
もし例えば仕事してて、まあ今度ずっと仕事するようになってて、ネパールといい感じになって、これずっとネパールに住むことは大丈夫ですか、可能ですかって。
うん。まあ、今違う国でもやってるので、ああ、でも、うん、どうですかね。
はい。
でもまあ、全然住めますね。
नेपाल आउनु होला, नेपाललाई माया गर्नु होला, हामीलाई पनि माया गर्नु
はい。
楽しいですね。
はい。
होला भनेर यो भन्नुभएको छ होइन।
まあ、अरू देशमा पनि अहिले उहाँ बस्नुहुन्छ, त्यस कारणले गर्दा बानी छ एसियामा बस्ने,
हिन्दी त्यो यात्रा शुभ होस् भनेर।
食事も 美味 しいしね。
त्यही भएर जति पनि उहाँ बस्न सक्छु भन्नुहुन्छ।
अब तपाईँको बोस हुनुहुन्छ उहाँ, अहिले तुलनात्मक रूपमा एउटा कर्मचारी र साउज भनौँ या हाकिम जस्तो हुनुहुन्छ कि फ्रेन्ड जस्तो हुनुहुन्छ दुईजनाको सम्बन्ध चाहिँ व्यवहारिक रूपमा?
まあ、私のボスだけど、二人は仲いい、例えば本当にボスみたいですかと、もうフレンドリーどういう感じですかって聞いて。
うん。サントスとどういう感じですか？
はい。
どういう感じですか？私はなんかまあみんな一緒のスタンスだから、それがサントスはどう思うかじゃないですか。
はい。まあ、そうですね、उहाँले चाहिँ भन्नुहुन्छ, अब उहाँले त नर्मल्ली साथीभाइ नै सोध्नुहुन्छ, तर पनि मैले चाहिँ अब मेरो सोच्ने मेरो ठाउँमा त छँदैछ होइन, जहिले पनि बोसै हुनुहुन्छ। उहाँले सोचाइमा चाहिँ त्यस्तो खासै त्यो उ लिनु हुँदैन।
भिडियोको अन्त्यमा पनि छौँ। अब हामीले मोटामोटी सोध्ने कुराहरू धेरै आए जस्तो लाग्छ। उहाँको यात्रा सफल रहोस्, फेरि पनि हामीले स्वागत गर्न पाओस् र जति पनि नेपाली हुनुहुन्छ नेपालीलाई अहिले उहाँको मुहारमा जुन खालको खुसी छ त्यही खालको खुसी भएर कामदार फर्केको हेर्न चाहन्छौँ हामी।
まあ、明日帰るのでお気をつけて帰りなさいと、それで今まで働いてる人たちにもお幸せに、ちゃんとみんなに笑顔になるようにいつも、はい、やらせてくださいと。
はい、ありがとうございます。はい。はい。はい。ありがとうございます。
हस्, सक्नुभएछ क्या?
Thank you. ありがとうございます。
नमस्कार।
ナマステ。
OK です。すいません。